चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नीति तथा कार्यक्रममा डिजिटल प्लेटफर्मलाई अर्थतन्त्रसँग आबद्ध गर्न पहल गर्नुहुने नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले IT र डिजिटल प्लेटफर्ममा रहेका युवाहरूमा एउटा थप उत्साह सिर्जना गरेको छ। तर सभामुख महोदय, आज पनि हाम्रो अर्थतन्त्रको जीडीपी करिब 28% हिस्सा रेमिटान्समा निर्भर छ। विश्वमै धेरै रेमिटान्स भित्राउने मुलुकमध्ये नेपाल अगाडि हुँदाहुँदै पनि अधिकांश युवाहरू 3D dirty, difficult र डेन्जरियस कामका लागि विदेशिन बाध्य भएका छन्। बेरोजगारीलाई 5%मा झार्ने 16औं योजनाको लक्ष्य पूरा गर्न अब कृषि र उद्यम क्षेत्रमा युवाको आकर्षण बढाउनै पर्छ। कृषिजन्य तरकारी, खाद्यान्न मात्र होइन, नेपालमै उत्पादन भएका र सम्भावना बोकेका सीमा पारीको सस्तोमा भित्रिन्छ र यहाँको बिक्दैन। त्यसैले करको दर र दायरा आवश्यक परिमार्जन गरेर भए पनि यस्ता समस्यामा ध्यान दिन सरकारसँग माग गर्दछु। युवा प्रधानमन्त्रीले नेतृत्व गरेको यो सरकारले लिने नीति र मार्ग नेपालका हरेक युवा र उद्यमीका लागि टेक्ने लौरो र समाउने डाली बनोस्। धन्यवाद।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस सदनमा आफ्नो आवाज पुर्याउन मलाई रोज्नुहुने सम्पूर्ण बर्दियाली दुईका जनताहरूलाई हार्दिक नमन र हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै निर्वाचनको क्रममा 15 दिनभित्र म स्वयं सहभागी भएको तीन तीनवटा हृदय विदारक अन्त्येष्टि सम्झन चाहन्छु। तीन तीनवटा हृदय विदारक अन्त्येष्टि मात्र होइन सभामुख महोदय, बर्दियामा 5 वर्षमा 68 जनाले वन्यजन्तु संरक्षणको लागि आफ्नो जीवन बलिदान गरिसकेका छन्। 6 वर्षको बालकले हजुरबालाई नास्ता पुर्याउन जाँदा आफ्नै बारीमा चितुवाको आक्रमणबाट भएको मृत्यु कम्ती दर्दनाक थिएन। आमा भएर सोचौँ एकचोटि। हाम्रो राष्ट्रको गौरव, पर्यटनको आधार, बाघको लागि प्रसिद्ध बर्दियाको राष्ट्रिय निकुञ्ज र वन्यजन्तु जोगाउन बर्दियालीले अरू कति बलिदान दिनुपर्ने हो थाहा छैन। सभामुख महोदय, समस्या एकदम बढ्दो छ। वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने कुरामा बर्दियावासीको कुनै विमति छैन, तर पहिलो प्राथमिकता नागरिकको जीवन हुनुपर्छ, तर नागरिकले यो महसुस गर्न पाएका छैनन्। हालको परिस्थिति समय सापेक्ष र ऐन नियम संशोधन गरी योजनाहरू बनाएर यसको समाधान हुनुपर्छ।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसदमा प्रथम पटक बोल्दै गर्दा तेह्रथुम जिल्लावासी मतदाता, देश विदेशमा रहनुहुने सहयोगी सबैलाई धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। सँगसँगै जननायक बीपी कोइरालालाई श्रद्धाभावमा सम्झन चाहन्छु, जसले नागरिकको सर्वोच्चता कायम गर्ने संसदको प्रारम्भ गर्नुभयो। सभामुख महोदय, मेरो जिल्लामा मध्य पहाडी लोकमार्गमा केही भाग अलपत्र छ, अविलम्ब कार्य सुरु गर्न म माग गर्दछु। सभामुख महोदय, म भर्खरै मात्रै जिल्ला पुगेर आएको। जिल्लाको प्रत्येक पालिकामा सहरीकरण हुँदै गरेको साना सहरहरूमा त्रास फैलिएको छ, कतै भत्किने पो हो कि भन्ने डर छ। त्यसो नगर्न सरकारवाला आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले संसदमा आवाज उठाइदिनु पर्यो भनेर मलाई सामूहिक रूपमा भन्नुभएको छ। आज त्यही आवाज, नागरिकहरूको आवाज यो सम्मानित सदनमा संसदमा सभामुख समक्ष राखेको छु। धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, म पाल्पा जिल्लाबाट आउँदै गर्दा त्यो पहाडी जिल्ला भएको कारणले बर्खा सुरुवात भइसकेको कारणले त्यहाँ भएका थुप्रै बाटोघाटोहरू अहिले जोखिम स्थितिमा रहेको छ। म सरकारलाई सामान्य सभामुख महोदयको मार्फत ध्यानाकर्षण गराउन चाहन्छु कि त्यो विपदको लागि तुरन्त व्यवस्था गरियोस्। त्यसको साथै हिजो मात्रै एसईईको रिजल्ट आएको छ, तर पाल्पाको माटागढी, निस्दी र पूर्व खोलाको केही ठाउँहरूमा विद्यार्थीहरूले 4 घन्टा हिँडेर स्कुल जानुपर्ने आवश्यकता छ। शिक्षाको नियमावली अनुसार कक्षा 5 का विद्यार्थीहरूले 30 मिनटभित्रमा स्कुल जानु पाउनुपर्ने व्यवस्था छ। त्यो व्यवस्थालाई तुरन्त सरकारको ध्यान जाओस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, हिजो मे अर्थात् इन्टरनेसनल नर्सेस डेको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नर्सहरूमा शुभकामना व्यक्त गर्दछु। नर्सहरू स्वास्थ्य प्रणालीका मेरुदण्ड हुन्, तर उनीहरू अझै कार्यस्थलमा हिंसा, कम पारिश्रमिक र अस्पष्ट पेसागत संरचनाबाट प्रभावित छन्। सभामुख महोदय, केही दिन अगाडि विराटनगर स्थित नोबेल अस्पतालमा अन ड्युटी नर्सहरूमाथि भएको दुर्व्यवहार अत्यन्त दुःखद र निन्दनीय छ। स्वास्थ्य संस्थाभित्रै सेवा दिने नर्सहरू असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउनु केवल एउटा संस्थाको समस्या होइन, यो हाम्रो समग्र स्वास्थ्य प्रणालीको कमजोरीको सङ्केत हो। यस्तो घटनाले नर्सहरूको मनोबल गिराउँछ, पेसाप्रति निराशा बढाउँछ र अन्ततः सेवाको गुणस्तरमा प्रत्यक्ष असर गर्दछ। सभामुख महोदय, त्यसैले म सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु, उक्त घटनाको निष्पक्ष छानबिन गरियोस्, दोषीमाथि कडा कारबाही गरियोस्, स्वास्थ्य संस्थाहरूमा हेरासमेन्ट र एब्युज विरुद्ध जिरो टोलरेन्स पोलिसी लागू गरियोस्, राष्ट्रिय नर्सिङ न्यूनतम पारिश्रमिक स्केल तत्काल लागू गरियोस्, शैक्षिक योग्यता अनुसार स्पष्ट पद संरचना र पारदर्शी पदोन्नति प्रणाली स्थापना गरियोस्। सम्माननीय सभामुख महोदय, our nurses our future, empower nurses, save life. धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका आफैमा विशेष छ। उपत्यकामा मात्र विश्व सम्पदामा सूचीकृत 7वटा स्थलहरू छन्। धर्म, संस्कृति, सम्पदा, भाषा, लिपि, जात्रा र समग्र नेवा सभ्यता अर्थात् नेपालीहरूको शान। काठमाडौँ उपत्यकाको मुटुमा काठमाडौँ, भक्तपुर र ललितपुर छन् र यी सबै यिनी तिनटै जिल्लाको जगेर्ना गर्न र यिनका पुरातात्विक धरोहरहरूको महत्त्व पुनर्जागरण गर्ने अहिलेको आवश्यकता हो। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता धरोहर जोगाउन र पुस्तान्तरण गर्नका लागि जीवित सङ्ग्रहालय अर्थात् अर्बन लिभिङ म्युजियमको रूपमा यिनीहरूलाई रूपान्तरण गरियोस् र नेवा कला, संस्कृति, सम्पदा सम्वर्धन र पुनर्जागरण रिनान्स आजको आवश्यकता हो भनेर सरकार समक्ष अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, धादिङ साङ्कोस तिप्लिङ सोमताङ सडक निर्माण सुरु भएको करिब 33 वर्ष भयो। यो सडकको लम्बाइ 121 किलोमिटर छ र यो रसुवाको केरुङ नाकासम्म सञ्चालन भइरहेको छ। यो केरुङ नाकाबाट नेपालको उत्तर दक्षिण राजमार्ग जोड्ने वैकल्पिक सडक पनि हो। यो गणेश हिमाल सिसा जस्ता खानी जाने मूल बाटो पनि हो र करिब 12,000 फिट अग्लो पाङसङ डाँडा क्रस गर्नुपर्दछ भने पर्यटनको दृष्टिकोणले अति महत्त्वपूर्ण सडक हो। यो सडकबाट यात्रा गर्दा हिमाली क्षेत्रमा पाइने विभिन्न किसिमका जनावरहरू, अमूल्य जडीबुटी, यार्सा गुम्बा, पाँच औँले हेर्न र देख्न पाइन्छ। यो सडक उत्तरी धादिङको विकास, समृद्धि र जीवनको आधार हो। यस सडकको स्तरोन्नतिको लागि प्रदेश स्तरबाट निर्माण गर्न सम्भव नहुने भएकोले केन्द्रीय सरकारबाटै वा एडिबी, वर्ल्ड ब्याङ्क जस्ता दातृ संस्थानहरू मार्फत आवश्यक बजेटको व्यवस्था गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता महतो।
सम्माननीय सभामुख महोदय।